हेलो नमस्ते। आजको भिडियोमा चाहिँ म क्रियायोगीलाई विस्तार गर्न कोसिस गरिरहेको छु। क्रियायोगीलाई पनि पहिचान गर्नुपर्छन् हामीलाई पदवर्ग अन्तर्गत। यसलाई चाहिँ क्रियाविशेषण पनि भन्ने गरिन्छ। अनि वाक्यभित्र यो ऐच्छिक घटक भएको कारणले यसको सङ्ख्या बढी हुन्छ। एउटा वाक्यभित्र दुईवटा तीनवटा पनि क्रियायोगी हुन सक्छन् र अविकारी पद अन्तर्गत चाहिँ पर्ने भएकाले यसको रूप पनि फेरिँदैन र यसले यसरी तीन अवस्थामा काम गरिराखेको हुन्छ। जस्तै रोहन छिटो गयो, यो वाक्यमा छिटोले के गरिरहेछ, क्रियाको विशेषता दर्शाइराखेको छ भने त्यसै गरी रिता एकदमै राम्री छ। अब यसले चाहिँ विशेषणको पनि के गरिरहेछ, विशेषता देखाइराखेको छ। त्यसै गरी रोहन असाध्यै कम बोल्छ, यो वाक्यभित्र कम क्रियायोगी छँदैछन्, यसको पनि यो के गरिरहेछन्, अझै प्रभाव डालिराखेको छन्। यसलाई के भन्छन्, क्रियायोगीको तीव्रक भएर पनि यसले काम गरिराखेको हुन्छ। त हामीले क्रियायोगीलाई पहिचान गर्दाखेरि वाक्यभित्र अझै सजिलो होस् भन्ने जानकारीको लागि यसको प्रकारमाथि पनि अलिकता छलफल गरौँ। कति प्रकारका हुन्छन् त्यस हिसाबले पनि हामी ती शब्दहरूलाई जानकारी गर्न पाइराखेको हुन्छौँ। त एउटा पहिलोमा जस्तै प्रकारलाई भन्दाखेरि क्रियायोगीको प्रकार अन्तर्गत चाहिँ पहिलो नम्बरमा कालिक। कालिक भनेको कहिले, समयसँग यसले जानकारी गराइराखेको हुन्छ। त्यसैले यस्ताभित्र के के शब्दहरू आउँछन् त जब, तब, कहिले, अहिले, यस वर्ष, यतिन्जेल, यतिखेर, त्यसैगरी जीवनभर, त्यसैगरी गत वर्ष जस्ता शब्दहरू चाहिँ यस अन्तर्गत पर्छन् कालिक भित्र। दोस्रो नम्बरमा स्थानिक, यानि कि कहाँ, स्थानिक अथवा कता प्रश्न गरे भन्दा त यस अन्तर्गत जस्तै कुन कुन शब्दहरू पर्दो रहेछन् त जस्तै तल, माथि, पूर्वपट्टि, त्यसैगरी उँभो, त्यसैगरी उँधो, त्यसैगरी मुनि, त्यसैगरी सामु, त्यसैगरी बाहिर जस्ता शब्दहरू चाहिँ यस अन्तर्गत पर्छन्। दुई नम्बरमा स्थानिक भन्ने अन्तर्गत जसले चाहिँ क्रिया वाक्यभित्र चाहिँ स्थानलाई जानकारी गराइराखेको छ भने त्यस्तो अवस्थामा ती शब्दहरू चाहिँ स्थानिकभित्र पर्दो रहेछन्, त्यो पनि क्रियायोगी नै हुन्छन् भनेर। त्यसै गरी तेस्रो नम्बरभित्र परिमाण। परिमाण भनेको मात्रालाई बोध गराउने परिमाणलाई पनि शब्दहरू आउँछन्, हामीले देख्छौँ। जस्तै थोरै, धेरै, कम, बढी, बहुतै, प्रशस्त अथवा तै पनि हुन्छ। त्यसै गरी बिल्कुल, त्यसै गरी झन्न, खुब अथवा बै पनि, त्यसै गरी पूर्णत आदि शब्दहरू पनि जसले मात्रालाई जानकारी गराइराखेको छ भने त्यो शब्दहरू पनि क्रियायोगी हुन्छन्। त्यसै गरी चौथो नम्बरमा रीति वाचक। रीतिवाचक भन्नाले कसरी, कुनै काम कसरी कुन तरिकाले भइराखेको हुन्छ त्यस्ता शब्दहरू चाहिँ यस अन्तर्गत पर्दछन्। जस्तै सुस्तरी, कसरी, यसरी, उसरी, त्यसै गरी फटाफट, त्यसरी आनन्दले, त्यसै गरी पक्क, त्यसै गरी फुत्त, त्यसै गरी छिटो, चाँडो, यसै गरी अझै पनि शब्दहरू चाहिँ यस अन्तर्गत के भन्छ त पर्दछन्, जसले कसरी काम भइराखेको छ भन्ने जानकारी गरायो भने त्यो यस अन्तर्गत आउँछन्। त्यसै गरी हामी पाँचौँ नम्बरमा आवृत्ति, यानि कि कतिपल्ट, पल्टलाई चाहिँ यसले जानकारी गरिरहेको हुन्छ। त जस्तै 3 पल्ट, वा बार बार, निरन्तर, धेरै जसो, कहिलेकाहीँ, प्रत्येक पल्ट, यी शब्दहरू चाहिँ यस अन्तर्गत जसले चाहिँ पल्टलाई जानकारी गराइराखेको छ त्यस्ता शब्दहरू चाहिँ यस अन्तर्गत पर्दछन्। त्यसै गरी छैठौँ नम्बरमा हामीले साधन, माध्यमको आधारमा पनि दर्शाइराखेको हुन्छ, कुनै कुरा केले गर्दाखेरि भइराखेको हुन्छ भने त्यस्ता शब्दहरू पनि यसमा आउँछन्। जस्तै ले, बाट, द्वारा जोडिएका शब्दहरू पनि यस अन्तर्गत पर्दछन्। त्यसै गरी 7 नम्बरमा हेतु यानि कि कारण, कुन कारणले त्यो काम भइराखेको छन्, केले गर्दा त। जस्तै यसमा पनि कस्ता शब्दहरू आउँछन्, पढ्न हैन। त्यस्तै गरी अब उदाहरण स्वरूप जस्तै रिसले, यसो गरौँ न, वाक्यलाई नै यसमा उदाहरण स्वरूप देखाउँछु। हावाले रुख ढल्यो। अब यो हावाले चाहिँ गर्दाखेरि के गरिरहेको छ त, कारणको रूपमा दर्शाइराखेको छ। त्यसै गरी यसमा चाहिँ ले, ले गर्दा जस्ता अवस्था यदि दर्शाइराखेको छ असमापिका क्रिया भएर, एको प्रत्यय लागेर, त्यसै गरी मा विभक्ति लागेर चाहिँ जो बनेको हुन्छन् ती शब्दहरू पनि यस अन्तर्गत पर्दैछन्। त्यसै गरी अब अर्को 8औं नम्बरमा परिणाम। परिणाम भनेको त के हुन्छन्, रिजल्ट जसलाई भन्छौँ नि हामी परिणामको रूपमा। त यस अन्तर्गत त्यसैले, त्यसकारण, त्यसै गरी फलस्वरूप जस्ता शब्दहरू चाहिँ यस अन्तर्गत आउँछन्। त्यसै गरी 9 नम्बरमा प्रयोजन। प्रयोजन भनेको के का लागि, कुनै काम के को लागि चाहिँ भइराखेको हुन्छ। र जस्तै उदाहरण स्वरूप रमेश पढ्न गयो। अब यहाँनिर चाहिँ यो जो नले के गरिरहेछन्, प्रयोजन देखाइराखेको छ नि, के को लागि चाहिँ ऊ गयो र पढ्न गयो। त्यसै गरी हरिले खाजालाई पैसा लियो, यानि कि उसले कुन प्रयोजनका लागि पैसा लिइराखेको छ त त्यो चाहिँ दर्शाइराखेको हुन्छन्। त्यसैले यस्ता शब्दहरू पनि के हुन्छ त प्रयोजन जनाउने अर्थमा पनि ती शब्दहरू यस अन्तर्गत पर्दछन्। त्यसै गरी 10 नम्बरमा शर्तबोधक। शर्तबोधक भनेको शर्त राखेर, जस्तै उदाहरण स्वरूप तिमी आयौ भने म जान्छु। त यहाँ भनेले के गरिराखेको छ, शर्तलाई देखाइराखेको छ। अनि त्यस्तै अझै पनि उदाहरण स्वरूप यस्तैले हल्लाले भने हल्लायो भने पोखिन्छ। अब यो भन्ने शब्दहरू यानि कि शर्त बोधक, शर्त दर्शाइराखेको छ त ती शब्दहरू पनि यस अन्तर्गत आउँछन्। त्यसै गरी परिस्थिति बोधक भनेको उसले भनेकोमा मेरो चित्त बुझियो भनेमा अब यसले परिस्थितिलाई पनि के गरिरहेछ त दर्शाइराखेको छ। अनि त्यस्तै छोरालाई भेट्दा आमा दङ्ग परिन्। अब दाले पनि के गरिरहेछ त परिस्थितिलाई के गरिराखेको छ यसले दर्शाइराखेको छ। त्यसै गरी 12 नम्बरमा विपरीत अवस्थाबोधक शब्दहरू पनि यसमा पर्छ। जस्तै उदाहरण स्वरूप पानी परे पनि हिलो भएन, यानि कि यस्तो वाक्यहरू चाहिँ यसमा चाहिँ आउँदो रहेछन् विपरीतको रूपमा। त यसरी हामी एउटा चिन्दाखेरि यस तरिकाले हामी यदि क्रियायोगीलाई पहिचान गर्न सक्यौँ, यस्ता शब्दहरूलाई यदि हामीले हेऱ्यौँ धेरैपल्ट भने त पक्कै पनि हाम्रो पदवर्ग अन्तर्गत चाहिँ क्रियायोगीलाई पहिचान गर्नमा सजिलो हुन्छ। त आजलाई मैले यति यो भिडियो मार्फतबाट लामो भयो भने यदि भिडियो त हेर्नुहोला, यसलाई देख्नु र तपाईँहरूको साथ सहयोग आगामी दिनका लागि मलाई भेट्दाखेरि झन्न खुसी हुन्छन्, राम्रो हुन्छन्। यति भन्दै म आजको यो भिडियोलाई यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।